पेशोक चियाबारी डाक बंगलामा पनि हाम्रो पार्टीको एक सांगठनिक सभा सम्पन्न भएको छ। हेमन्त गुरुङको निजी वासस्थानमा भएको उक्त सभामा सभाको अध्यक्षता किरण राईले गरेका थिए। सभामा शाखा गठन गरिएको छ। हाम्रो पार्टी अध्यक्ष अजय एडवर्ड्सले आफ्नो विचार प्रस्तुत गरे। उक्त सभामा भने हाम्रो पार्टीको जन्म कम समयमा नै भएको हो, तर आज हाम्रो पार्टीको झण्डा तराई डुवर्स पहाड बगान बस्ती चारै कुनामा फैलिएको देख्छौं। अध्यक्षको कुशल नेतृत्वले नै सबैको मन जित्न सफल भएको हो भनी पार्टीका कार्यकर्ताहरूले बताएका छन्।
विशेष गरेर आज वार्ड नम्बर 7 बुथ नम्बर 2456 डाकबङ्गला पेशोकका भाइहरू है, अजय एडवर्डको जुन चाहिँ भिजन र सिद्धान्त छ त्यसलाई देखेर आज सम्मिलित हुनुभयो, हाम्रो पार्टीमा सम्मिलित हुनुभयो। र म के भन्न चाहन्छु भनेदेखि उहाँहरूले अजय एडवर्डलाई पहाडको एउटा नेता है, अन्तिम नेताको तौरमा अनि अजय एडवर्डको जुन चाहिँ सोच र विचार छ त्यो चाहिँ परिवर्तन भइसकेको एउटा नेता भएको कारणले गर्दाखेरि सोच र उसको विचार चाहिँ परिवर्तन भइसकेको नेता पाएँ भनेर चाहिँ उहाँहरू आउनुभयो, मलाई खुसी लाग्यो है। र सबै हाम्रो समष्टिमा अरू पनि त्यसरी नै हाम्रो जति पनि चेन अफ कमान्डमा हाम्रो काम गर्नुहुन्छ समष्टिमा, हाम्रो यहाँ किरण सरले काम गर्नुहुन्छ, सन्नी भाइहरू, र उहाँहरूले पनि अजय एडवर्डको जुन चाहिँ भिजन छ अनि उहाँको सिद्धान्त छ त्यसलाई नै अब परिवर्तन ल्याउनको लागि काम गर्छ भन्ने चाहिँ मलाई आशा लागेको छ। धन्यवाद।
म तकलिङ पेशोक समष्टि प्रेसिडेन्ट साथै हाम्रो तिनवटा समष्टिको कोअर्डिनेटर सन्नी भाइको उपस्थितिमा आज तकलिङ पेशोक समष्टि अन्तर्गत यो डाक बङ्गला जुन चाहिँ 2456 बुथ वार्ड नम्बर 7 को जुन चाहिँ हाम्रो यहाँनिर भाइहरू हुनुहुन्छ, उहाँ भाइहरू चाहिँ अहिलेसम्म 2007 देखि गोजमुमोमा एउटा कर्मठ सदस्यको रूपमा आउनुभएको थियो है, हुनुभएको थियो। र 2017 देखि चाहिँ उहाँहरू न्युट्रल, एकदमै न्युट्रल, कुनै पार्टीमा पनि नगइकन उहाँहरू न्युट्रल बस्नुभएको थियो। र आज चाहिँ हाम्रो पार्टीको जुन चाहिँ अध्यक्ष अजय एडवर्डको नेतृत्व देखेर उहाँको जुन चाहिँ भिजन छ त्यो भिजनलाई देखेर चाहिँ उहाँहरू पनि हाम्रो पार्टीमा आज उहाँहरूले समर्थन दिनुभएको छ। र समर्थन दिएर उहाँ यहाँनिर हामीले एउटा शाखा गठन गरेका छौँ, जुन शाखामा चाहिँ सभापति चाहिँ हाम्रो हेमन्त गुरुङ अनि सचिव छ हाम्रो शरण तामाङ अनि कोषाध्यक्ष छ हाम्रो तारामान तामाङ अनि अन्य हाम्रो भाइहरू सल्लाहकारमा, प्रमुख सल्लाहकारमा हामीले मनोनित गरेका छौँ।